फाइनल्ली यत्रो समयको अन्तरालपछि ए मेरो हजुर 4 हेर्ने अवसर पाइयो। त्यो पनि क्यान्सल हुन आँटेको थियो, सौभाग्यले पाएको। थिएटरमा जम्मा एउटा मात्र सो थियो ए मेरो हजुर 4को, बाँकी सब सोहरू केजीएफ 2 को थियो। मान्छे कम्ती भएर कसो थिएटरले सो नै नलगाएको। फेरि आधा एक घन्टा कुर्दा कुर्दा 4-5 जना बढी अरू मान्छेहरू थपिए अनि हामीले जबरजस्ती कर गर्दा गर्दा बल्ल बल्ल लगाएको। भित्र गएर सो हेर्दा पुरै थिएटर खाली, 300-400 सिट क्यापेसिटी भएको थिएटरमा जम्मा 20-25 जना।
ए तपाईँको भल्गर भल्गर दादा भल्गर अनि मायादेवी चौहान।
यता। एनिवेज, मैले ए मेरो हजुर 4 कम्प्लिट हेरेँ, अन्तिमसम्म बसेँ किनकि मसँग अरू कुनै अप्सनै थिएन। केजीएफ 2 त ए मेरो हजुर पछि लाग्थ्यो अनि यसै पनि मलाई ए मेरो हजुर 4 को रिभ्यू बनाउनु पनि थियो। हेलो फ्रेन्ड्स, म CB and welcome back to the another episode of Nepali review. हेर्नुहोस्, मैले पछिल्लो केही समयदेखि यो च्यानलमा रेगुलर भिडियो हाल्ने मौका पाइरहेको थिइनँ आफ्नै कामले गर्दा, तर नेपालीको नयाँ साल, नेपालीहरूको एउटा ठुलो फेस्टिभलमा रिलिज हुन गइरहेको दुई मुभीलाई भने मैले इग्नोर गर्न सकिनँ। ए मेरो हजुर 4 को स्टोरी लगभग लगभग 80-90% त्यही पुरानै प्याटर्नलाई फलो गर्छ, बुझ्नुभयो नि। मुभीको स्टार्टिङमा त म त सक भएको थिएँ अनि कतै कतै कन्फ्युज पनि भएको थिएँ। विनोद चौधरी भन्दा पनि धनीको रोल खेल्ने हाम्रो अनमोल केसी क्याफेमा काम गरिरहेछ यार, अनि कता कता त्यसको क्यारेक्टरमा शङ्का पनि लागिरहेको थियो क्या। भेस्पा चढेर आउँछ, 5 स्टारको जस्तो रुममा सुत्छ, फेरि एकैछिनमा सबै डाउट क्लियर। अनमोल केसीलाई न रियल लाइफमा न रिल लाइफमा गरिबी म्याच गर्छ, किनकि ऊ त भुवन केसीको छोरा हो। ओके, जसोतसो मुभी अगाडि बढ्दै गयो उसो उसो मैले हाई काट्दै गएँ। मसँग मुभी हेर्न मेरो भाइ पनि गएको थियो, त्यो चाहिँ फेरि बाख्राको बुजर खाए जस्तो छुकछुक चकचक गरेर मलाई धन्नै निदाउनु नदिएको यार।
हामीले देख्दै आएको ग्याङ्स्टर मुभी नै हो होइन। पहिला एउटा बच्चा हुन्छ, त्यसले बच्चामा बाउ आमासँग झगडा गरेर बाउ मर्छ कि आमा मर्छ, त्यहीको रिभेन्ज लिन म ठुलो दादा बन्छु भन्छ। त्यो ठुलो दादा बन्दै गर्दाखेरि त्यसले एउटा गुन्डाको छोरीलाई भेट्छ, गुन्डाको छोरीलाई भेटेर छोरीसँग मन पराउँछ, त्यही गुन्डाको छोरीलाई मन पराएर त्यही गुन्डाको पद लिइदिन्छ, त्यो छोरीको बाउको पद लिइदिन्छ।
अहिले चलिरहेको फिल्ममा।
त्यसपछि गुन्डा भएर के गर्ने त होइन, गुन्डा भएपछि एट the and त हिरो त हिरो हो, हिरो भएपछि जनताको मन त जित्नु पर्यो। कसरी जित्ने त भने दुःख पाएको जनतालाई साहस दिने, स्टोरी त त्यही हो होइन।
सुहाना थापाले केजीएफको बारेमा भनेअनुसार मैले पनि ए मेरो हजुर 4 को ट्रेलर आउने बित्तिकै रिभ्यूमा यसको स्टोरी भनिदिएको थिएँ, त्यो पनि एक लाइनमा। कथा यस प्रकार छ, एउटा केटा र केटी हुन्छ, कमा, उनीहरू भेट्छन् र लभ पर्छ, कमा, सामान्य लभ डिप लभमा बदलिन्छ, कमा, एक दिन केटीको प्यारेन्ट्सले सबै कुरा चाल पाउँछन्, कमा, केटीको प्यारेन्ट्सलाई केटो मन पर्दैन, कमा, केटा र केटीलाई जबरजस्ती छुट्याइन्छ, कमा, अनि बिछोडको त्यो पीडामा सदाझैँ मेगा स्टारको अन्य अरू मुभीहरू जस्तै केटा वा केटीको दुखद निधन हुन्छ। मैले घडी हेरेर बसेको, मुभी सुरु भएको ठ्याक्कै 50 मिनटसम्म मान्छेभन्दा धेरै कुकुरको छाउरो देखियो। अल्छी लाग्दो यार। त्यही एउटा कुकुरको छाउरोको लागि दुईजना झगडा गरिरहेछन्, फेरि त्यही भित्र पनि कमेडी। थिएटरमा लिटरल्ली एकजना पनि अडियन्स हाँसेका थिएनन्, तर थाहा भएन मुभीको अरू पात्र भने किन मस्त पेट फुट्ने गरी हाँसिरहेको थिए। जसोतसो मुभी स्टार्ट भएको एक घन्टापछि मुभीले अलिकति स्पिड लिन थाल्यो। हाम्रो मेगा स्टार र राइजिङ स्टार बिचको बोन्डिङ सुरु भयो। बोन्डिङ सुरु भएको आधा घन्टाभित्रै यस्तो खतरनाक र नपत्याउँदो खालको बोन्डिङ हुन्छ हाम्रो नेपाली दुई स्टारहरू बिच कि तीमध्ये एउटालाई छुटायो भने अर्को पागल हुन रेडी भएर बसिरहेको हुन्छ। यो त मरमसला नमिलेको चटपटे जस्तो, स्टार्ट हुन खरो टाइम लाग्ने अनि स्टार्ट भएको चाल नपाउँदै सकिदिने। लभ स्टोरी मुभी हो भने मुभीको मेन फोकस केटा र केटी कसरी लभ पर्छन् डिटेलमा गर्नुपर्छ। यो मुभीमा त स्क्रिन प्ले र डायलग भन्दा पनि धेरै गीतले कहानी अगाडि बढाइराखेको छ क्या। स्क्रिन प्ले राइटर र डाइरेक्टर भएर झरना थापाले गरेको मुख्य गल्ती भनेको चाहिँ यही लाग्यो। कुकुरको छाउरोको सिनलाई अलिक कम गरेर केटा र केटी कसरी डिप लभमा पर्छन् त्यसलाई गीतबाट भन्दा पनि स्क्रिन प्ले र डायलगबाट अलिकति लम्ब्याएको भए केही हदसम्म अडियन्सलाई रियलिस्टिक लाग्थ्यो। म मुभीको कहानी स्पोइल गर्दिनँ र म कुनै स्पोइलर पनि होइन, तर यो मुभीको ट्रेलर रिभ्यू गर्दा नै मैले भनेको थिएँ कि अनमोल केसीको मुभीमा हिरो वा हिरोइन मध्ये एकजना मर्छ मर्छ। ढाँटेको होइन, मेरो भाइलाई सोद्धा पनि हुन्छ। मुभीको क्लाइमेक्स मैले भाइलाई त्यति बेलै भनिदिएको थिएँ जब बङ्गलादेशको फ्लाइट टेकअफ हुन्छ। इनफ्याक्ट टेकअफ पनि भएको हुँदैन, बोर्डिङ गर्दै गर्दा, र त्यो रियल पनि भयो। हेर्नुहोस्, मैले यो मुभीको कुरो गरिरहँदा तपाईँहरूले भन्नुहोला यो चाहिँ गल्ती निकाली निकाली नराम्रो कुरो मात्र गर्छ भनेर। मुभीमा धेरै त्यस्ता पोइन्टहरू पनि थिए जुन मलाई पर्सनल्ली मन पर्यो र धेरै खुसी लाग्यो, धेरै इन्टरटेन गरेँ। पवन कोहलीको छोटो र मिठो एपियरेन्सले धेरै हँसायो। बाँकी त्यस्ता मुभीमा धेरै नोटिसेबल क्लिपहरू पनि छन्। ए मेरो हजुर 4लाई ब्याकग्राउन्ड म्युजिक, मुभीको गीतहरू र सिनेमेटोग्राफीले धानेको छ जस्तो लाग्छ मलाई। सेट डिजाइन, क्यामेरा एङ्गलमा लाउनु पर्ने खोट केही पनि छैन, सबै चित्तबुद्ध नै छ। ब्याकग्राउन्ड म्युजिक समय सान्दर्भिक छ जुन कानको लागि कर्णप्रिय नै छ। तर ए मेरो हजुरको रिमेक सङ बार बार धेरै सिनहरूमा बजिरहँदा कतै बोरिङ भएको हो कि हो कि जस्तो मात्रै लाग्छ।
मुभीको गीत मुभीको लागि एउटा प्लस पोइन्ट हो जुन मलाई पर्सनल्ली इन्ट्रेस्टिङ लाग्यो, तर तपाईँहरूभित्र जीबबलाई लिएर जुन क्रेज छ त्यसमा चाहिँ मुभीले डिसअपोइन्ट गरिदिन्छ। भन्नुको मतलब यो होइन कि जीबबको ऱ्याप नराम्रो छ भनेर, तर ए मेरो हजुर 4 को लागि गाइएको ऱ्याप सङको लिरिक्स त्यतिमै सीमित हुन्छ जति यो गीतको ट्रेलर मात्र भनेर युट्युबमा राखिएको थियो। बाँकी मुभीमा एक्टरको डायलग जोडजाड गरेर लामो सिन बनाइएको छ। एक्टिङको कुरा गर्ने हो भने अनमोल केसी, सुहाना थापा र साथी सहेली जो मेन स्ट्रिममा छन् र धेरैजसो स्क्रिनहरू उनीहरूले नै ओगटिरहन्छन्। मा कसम तिनीहरूको एक्टिङ देखेर दया लागेर आयो यार, माया पनि होइन दया। म रेसिस्ट होइन र नेपोटिजमको कुरा उठाउन खोजेको पनि होइन, but they need to learn, they need to practice and they need to struggle यदि उनीहरू हर अडियन्सको मनमुटुमा बस्नु छ भने। यो कस्तो एक्टिङ हो बे, केटाकेटी पनि कन्भिन्स नहुने क्या। एक्टरले जोक हानिरहेछ, अडियन्स हाँस्नु कि नहाँस्नु अन्यलमा छन्, तर जोक मार्ने एक्टरहरू भने खुद हाँसिरहेछन् आफ्नै जोकमा। अनि अनमोल केसी पागल भएपछि रोको एक्टिङ त ओहो, भोकाको बच्चाको हातबाट बिस्कुटको प्याकेट खोज्दा जसरी रुन्छ 100% सिमिलर। ओके फ्रेन्ड्स, म यो मुभीको बारेमा अब धेरै कुरा त गर्दिनँ। ए मेरो हजुर 4लाई one time watchable love story movie भन्न मिल्छ। यदि तपाईँहरूसँग टाइम छ भने यो मुभी हेर्नुहोस्, किनकि
राम्रो लुगा लगाउँ न, तर नेपाली नै लगाउँ होइन, अलिकति नमिठो खाउँ तर नेपाली नै खाना खाउँ न, बरु अलिकति नराम्रो फिल्म हेरौँ तर नेपाली नै हेरौँ न।
So friends, this much for today. यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भोलि KGF 2 को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड धन्यवाद।